दशकौंको बलिदानी पुनः सङ्घर्षको परिणामस्वरूप महान जनयुद्ध र जनआन्दोलनको संयोजनको प्रक्रियाको बीचबाट विकसित ऐतिहासिक जनआन्दोलन 62-63को परिणामस्वरूप ठुलो युगान्तकारी परिवर्तन गर्यौं र सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गर्यौं। त्यो बाटोको हिसाबले पनि मौलिक हो नेपालको लोकतान्त्रिक परिवर्तन र लोकतान्त्रिक क्रान्तिको बाटो। त्यो क्रान्तिको चरित्रको हिसाबले पनि मौलिक हो। त्यो नयाँ बाटो अनुरूपको नेपाली लोकतन्त्रलाई संविधानमा हामीले संविधान सभाबाट संविधान बनाएर संस्थागत गरेका छौँ। दोस्रो कार्यभार त्यो संविधानको रक्षा गर्नु, त्यसको कार्यान्वयन गर्नु हो, त्यसको प्रभावकारी कार्यान्वयन गर्नु हो। त्यस कारणले हामीले असंवैधानिक लोकतन्त्रलाई कमजोर पार्न खोज्ने वा लोकतान्त्रिक उपलब्धिहरूलाई उल्ट्याउने खोज्ने असंवैधानिक गतिविधिहरूलाई हामीले छुट दिन सक्दैनौँ। हामी लोकतन्त्र अझ उन्नत भन्न चाहन्छौँ। संवैधानिक बाटोबाट यो लोकतन्त्रलाई अझ परिपक्व, अझ उन्नत बनाउने दिशातिर हामी प्रोत्साहित गर्छौँ। तर यो लोकतान्त्रिक उपलब्धिहरूलाई उल्ट्याउने वा पछाडि धकेल्न खोज्ने कुनै पनि असंवैधानिक गतिविधिहरूलाई भने हामी छुट दिन सक्दैनौँ। त्यसैले हाम्रो दोस्रो कार्यभार अहिले चाहिँ यो लोकतान्त्रिक उपलब्धिहरूको रक्षा, संविधानको रक्षा हो।